प्रतिभा निकुञ्जमा अभ्यास गरिएका कविताहरू। पहिलो कविता छ कवि शान्ति सिग्देलको भुजङ्गप्रयात छन्द। शरद दूर भाग्यो लगाएर माला, ठिले छ ठुङ्दै बुढो हाड छाला। कठ्याङ्ग्री दुलाभित्र लुक्दैछ नाग, भयो बल्ल हेमन्तको मध्य भाग। छ सुक्तै र दुख्तै नदी रम्य ताल, कठै जिन्दगी यो छ बन्दै बिहाल। तुसारो खसी वस्त्रमा लाग्छ दाग, भयो बल्ल हेमन्तको मध्य भाग। हराए कता कोइली वा जुरेली, दिवा साँझ खोज्दैछु मैले सहेली। पियारो बनेको छ आदित्य आज, भयो बल्ल हेमन्तको मध्य भाग। लगातार मेरो दुख्यो यो निधार, गर्यो आज धेरै चिसोले प्रहार। सधैँ सिरसिरे स्याठले गर्छ राज, भयो बल्ल हेमन्तको मध्य भाग। मुना मञ्जरीले तिरस्कार खप्दा, रुँदैछिन् पखेरी चिसोले लखेट्दा। तिमी शीघ्र आऊ लिई ताप माघ, तिमी शीघ्र आऊ लिई ताप माघ। भयो बल्ल हेमन्तको मध्य भाग, भयो बल्ल हेमन्तको मध्य भाग, हेमन्तको मध्य भाग। शान्ति सिग्देल। दुष्यन्त भट्टराईको कविता छजाडो भनेको प्रिया हाँस्न थाले, छजाडो भनेको प्रिया हाँस्न थाले। बसिन् छेउ आई मलाई अँगालिन्, भनिन् यो चिसोमा अरू छैन माग। भगाउँ दुवैले चिसो भट्ट जाग। परे छक्क देखी नयाँ चाल ढाल, गरोस् के र दुष्यन्तको झन् बिहाल। उघारे सबै झ्याल ढोका र हेरे, सिरेटो चिसोमा ठुलो श्वास फेरे। बिहोसी मलाई भयो के कता खै, नबोली नलोली भएला जस्तै। कठै भाग्य मेरो बने तार तार, प्रिया बोल भन्छिन् थिए लम्पसार, थिए लम्पसार। उनैले बसी छेउमा सुमसुम्याइन्, पुराना कुराले मलाई उठाइन्। उठे उठ्नलाई कतै छैन आँट, सुरुवात गर्ने कुनै छाँटकाँट। घचेटिन् मलाई लडे खाटबाट, नियाले स्वयंको भिजेको ललाट। थियो स्वप्न वा प्रेमको हो प्रभाव, भयो बल्ल हेमन्तको मध्य भाग, भयो बल्ल हेमन्तको मध्य भाग, हेमन्तको मध्य भाग। जय होस् दुष्यन्त भट्टराई।
अर्को कविता छ गिरिराज जोशीज्यूको। दुलोमा लुके शीतले त्रस्त नाग, दुलोमा लुके शीतले त्रस्त नाग, न आशावरी मालश्री बच्छराग। लुके कोइली, लुके कोइली क्रौञ्च वैराग्य ओढी, बन्यो घाम आफन्त वैरी तडाग। छिटै सुत्न जाऊ ढिलो मात्र जाग, चिसो स्याठ छल्दै चुलोतर्फ लाग। भने झैँ गरी मार्ग आयो र भाग्यो, भयो बल्ल हेमन्तको मध्य भाग, भयो बल्ल हेमन्तको मध्य भाग। कमै छोड्दछन् माहुरी घार फाग, भयो बक्खु ज्याकेटको मात्र माग। हराए कता पातला वस्त्र सारा, भयो बल्ल हेमन्तको मध्य भाग, हेमन्तको मध्य भाग। भयो सुस्त सारै सुते झैँ दिमाग, फुटे ओठ गाला बस्यो नील दाग। अझै दुर्दशा वृद्धको रङ्कको छ, भयो बल्ल हेमन्तको मध्य भाग। हराए सुके पुष्प नाङ्गो छ बाग, रुमानीहरू शुद्ध पाल्छन् विराग। छयो पौष सिंगै परै माघ मास, भयो बल्ल हेमन्तको मध्य भाग, भयो बल्ल हेमन्तको मध्य भाग, हेमन्तको मध्य भाग।